पछिल्लो समय देश त रोयो नि, जसरी भर्खरका दुईटा युवाहरूलाई राज्य सत्ता आफ्नै सरकार जुन अभिभावक भनिन्छ उसले गोली हानेर ढाल्यो, कोरिया जाने सपना बालकुमारीमै निस्तेज पार्यो नि, कसरी निहाल्नु भएको छ?
हजुर हजुर। अब पछिल्लो समयको त्यो कुरा सम्झिँदा त एकदमै नरमाइलो लाग्छ हैन, किनभने अब म मात्र होइन सबै नेपालीहरूलाई नै एकदमै दुःख लागेको छ हैन। त्यसरी युवाहरूलाई चाहिँ मारिँदाखेरि यहाँ धेरैजनाले आवाज पनि उठाएका थिए कि कुनै राजनीतिक आन्दोलनमा कहिले पनि गोली चल्दैन हैन। धेरै अब भनौँ न अरू आन्दोलनहरू धेरै हुन्छन्, हाम्रो नेपालमा आन्दोलन नभएको भन्ने भनौँ न सायदै कुनै दिन होला हैन, नभए प्राय आन्दोलन घरि शिक्षकले गरेका हुन्छन्, घरि केले गरेका हुन्छन् हैन। विगतका दिनहरूमा धेरै आन्दोलनहरू भए, धेरै अराजकताहरू पनि फैलाए, तर त्यति बेला कसैले काहीँ केही ठुला ठुला आन्दोलन पनि तोकिएका थिए विगतका दिनहरूमा, तर त्यति बेला गोली चलेन, लाठीचार्ज शुद्ध पनि भएन। कहिलेकाहीँ अब भनौँ निषेधाज्ञा नै तोड्यो भने लाठीचार्जसम्म साधारण कुरा भएका थिए। तर यो चाहिँ बिचरा युवाहरूले एउटा एक्जाम दिन फर्म भरिसकेपछि एक्जाम दिन पाइन भनेर भनौँ गरिएको आन्दोलनमा चाहिँ गोली नै चल्नुपर्ने चाहिँ कारण के थियो भन्ने कुरा नै एकदमै अचम्म लागेको छ। त्यसरी युवाहरू हैन मृत भइरहँदाखेरि अब मन नरोको त कसलाई होला हैन। अब भनौँ न कसरी गोली चलाउन सकेको होला त्यो युवाहरूलाई। त्यो मैले देखेको थिएँ कि मन्त्रीको गाडी पनि आएको थिएन त्यति बेला, जति बेला चाहिँ गोली चलेको थियो। साथीहरूले लास घिसार्दै गोली हान्यो, मान्छे मार्यो भन्दै घिसार्दै लगिएको भिडियोहरू पनि देखिएको थियो। त्यति बेला कति युवा थिए र कति अराजकता फैलाएर त्यसरी गोली हानेर मार्नु पर्यो हैन। एकदमै अचम्म लागेको छ, एकदमै नरमाइलो लागेको छ देशका युवाहरूलाई हैन। अब यहाँ त केही रोजगार दिन सकेन हैन, विदेश गएर चाहिँ भनौँ आफ्नो करोडौँका ऋण भन्ने कुरा पनि आएको छन् हैन। सुजनको त बुवा पनि पोहोर साल मात्र बित्नु भएको रहेछ ब्रेन ट्युमरको कारणले। अर्को वीरेन्द्रको पनि बुवा बिरामी नै भनौँ हुनुहुँदो रहेछ।
दाइ पनि अब तपाईँको सुस्त मनस्थिति भनेपछि उनले घरको बिडा धाम्ने स्थिति देखिरहेको छ।
हजुर हजुर उहाँहरू हजुर हजुर त्यसका लागि त विदेश जानु खोजेको। नेपालमै त्यो रोजगार भएको भए त कोही पनि युवाहरू विदेश जान भनेर त्यसरी मरिमेट्नु पर्दैन थियो। युवाहरू विदेश जानु भनेकै एउटा लाजमर्दो कुरा हो, किनभने देशमा रोजगार दिन नसक्नु पनि त एउटा लाजमर्दो पक्ष हो सरकारको। त्यो मात्र नभएर युवाहरूले विकल्पका रूपमा विदेश जान खोजेका थिए, त्यो भनौँ न एक्जामै दिन नपाउने, फेरि उच्च अदालतले पनि अब रिट हाल्ने 18 जनाले चाहिँ एक्जाम दिन पाउने, त्यो बाहेक अरूले नपाउने किनभने फर्म चाहिँ भर्न लाउने, एक्जाम चाहिँ दिन नपाउने भन्ने कस्तो नियम हो त हैन। सोझा साझा गरिबका, कोही अछामबाट आएका, कोही दैलेखबाट आएका, कोही टाढा टाढा, अब प्राय भनौँ न टाढा टाढाबाट आएको चाहिँ यहाँ एक्जाम दिनैको लागि भनेर आएका युवाहरूले एक्जाम दिन नपाइसकेपछि सपना तुइन लागेपछि आक्रोश त हुन्छ, तर त्यो भिडलाई नियन्त्रण गर्ने नाउँमा चाहिँ गोली चलाउनु भनेको चाहिँ एकदमै दुःखद र भनौँ न एकदमै यो घटना चाहिँ भनौँ इन्टरनेसनल रूपमा पनि यो घटनालाई चाहिँ अवलोकन गर्दा के सोध्छ होला विदेशीले चाहिँ हाम्रो बारेमा।
अन्तर्राष्ट्रिय अदालतमै पुग्नु पर्यो यो केस, होइन त?
हजुर यो केस पुग्नु पर्यो, किन भन्दाखेरि त्यहाँ 3-4 जना युवाहरू बिचरा लास घिसारिरहेका छन्, एउटा मान्छे मर्यो भन्दै साथीको लास बोक्दै दौडिरहेका छन्, प्रहरीले त्यहाँ पनि छोडेको छैन भने कतिसम्मको ज्याजती।
प्रहरीले त्यो ढलेका लासहरूलाई पनि उठाउँदैन, उद्धार गर्दैन, हस्पिटल लाँदैन।
हजुर हजुर अझ पिटिरहेको छ, भाग भाग भनेर पिटिरहेको छ हैन। अनि अर्को कुरा चाहिँ मैले हेरेको थिएँ, वीरेन्द्रको चाहिँ दिदीहरू भाइहरू बाहिर बसेर रोएर 4 घन्टा भइसक्यो चाहिँ हेर्नै जान नदिएको के, पछि मर्यो भनेर मृत घोषणा गरिसकेपछि बल्ल चाहिँ हैन आफन्तलाई हेर्न दिन्छ भने कतिसम्मको निकम्बा के, आफ्नो दाजुभाइ मरिसक्यो भन्दाखेरि के भयो भने हेर्न जान आफन्तलाई शुद्ध अलाउड नगर्नु हैन। विभिन्न कतिसम्म मन मुटु नै नभएको कि एकदमै दुःख लाग्दो कुरा। अनि अर्को कुरा चाहिँ यहाँ निलम्बनका कुरा आएका छन् हैन। अब कसले आदेश दियो कसले दिएन त्यो थाहा छैन, किनभने यहाँ हैन प्रधानमन्त्रीले पनि बोलिसक्नुभयो, गृहमन्त्रीले नि कसले दियो त आदेश, हामीले दिएका थिएनौँ आदेश भनेर बोलिसक्दाखेरि अब त्यहाँका सिडिओ, ललितपुरको सिडिओदेखि लिएर अरूलाई निलम्बन भइरहँदाखेरि के निलम्बनले मात्र त्यो मरेका व्यक्तिहरू फिर्ता आउँछन् त? अर्को कुरा चाहिँ जो जसले गाडी चलाए कतिजना साथीहरू भनौँ उनीहरूको साथीहरूलाई त जेलमा पनि कोचिएको छ अरे, पक्राउ पनि गरिएको छ, तिनीहरू खोइ बेपत्ता पारियो भनेर कुरा गर्दा अरू चाहिँ खोइ त को कोलाई पक्रेको थियो उनीहरू खोइ त हैन। अब दुईजना त मर्यो, अब लास जलाएपछि त्यो कुरा सामसुम हुन्छ हैन।
हेर्नुहोस् त, अब त्यो गरिबका छोराछोरीमाथि बन्दुकका गोली र बन्दुकको कुन्जाले छाती फुट्ने गरी हानेर मार्छ, अनि सरकार 10 लाखको लालीपप दिएर यो घटनालाई सामसुम पार्न खोज्छ नि।
कति हजुर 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 एकदमै भने त्यही। अब अर्को कुरा चाहिँ तपाईँले त्यो भनिहाल्नुभयो 10 लाखले के हुन्छ, अर्काको ज्यान गएको छ भनेर एउटा सपना, मान्छेको मूल्य कहिले पनि पैसा हुँदैन, तर त्यो भनिराख्दाखेरि अब मान्छेकै बराबर अब तँलाई मार्छौँ, अब कतिपय अराजक कुराहरू पनि हुन्छन्, तँलाई मार्छौँ तेरो बदला 10 लाख दिन्छौँ भन्ने कुरा पनि होइन, तर मार्नु नै पहिला सुरुमा गलत हो भने त्यो अपराधीलाई चाहिँ ज्यान पैसा भन्दा पनि जसले चाहिँ गोली हानेर हत्या गर्यो नि त्यो हत्यारालाई चाहिँ पहिला होइन सजाय हुनु पर्यो, त्यसलाई चाहिँ जेल कोचिनु पर्यो क्या, निलम्बन होइन जेल कोचिनु पर्यो। किनभने त्यहाँ कुनै युक्रेन र रुसको आन्दोलन पनि होइन, त्यहाँ गोली बारुद युवाहरूले त न बन्दुक बोकेर गएका थिए भनौँ न, प्रहरीलाई के त्यो युवाहरूले चाहिँ खुडा खुकुरी बन्दुक बोकेर गएका थिए र उनीहरूले चाहिँ आफ्नो ज्यान जोगाउनलाई चाहिँ हजुर हजुर
आफ्नै सरकार भनेको आफ्नै अभिभावक बाउ हो, बाउसँग म राम्रो काम गर्छु है, सहजीकरण गर्दै भन्दा बाउले छोरो मार्यो होइन।
हजुर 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 छोरो माऱ्यो। किन भन्दाखेरि त्यो युवाहरूले बन्दुक पनि बोकेर गएका थिएनन्, गोली पनि बोकेर गएका थिएनन् कि अब उनीहरूलाई चाहिँ भिडै थाम्न सकेर आफ्नै ज्यानमा आइपरेर उनीहरूले हान्नु परेको बाध्यता त होइन नि त्यो त। भनौँ न यो त एकदमै अराजकता पनि, अब भनौँ न एउटा चाहिँ दादागिरी पनि जे पनि हुनसक्छ क्या, मन लाग्दी भएको छ कि यहाँ।
जस्तो अब म्याम अघि तपाईँले थोरै कुरा उठाउनु भयो, त्यही म खोतल्न चाहेँ।
हजुर हजुर
जसरी यहाँ ठुल्ठुला पार्टीका आन्दोलनहरू हुन्छन्, त्यहाँ कुनै गोली चल्दैन, त्यहाँ पानीका फोहोरा पनि खासै चल्दैन, चिटपुट चल्छ।
हजुर चल्दैन। अस्ति त्यहाँ शिक्षकहरूको आन्दोलन।
यति ती नेताहरू पक्रिगयो भने पनि स्वयं हिजो गृहमन्त्री गएर सिके राउतलाई पनि छुटाएर ल्याए पुलिसबाट, आफै हाँस्दै अँगालो मार्दै।
हजुर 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 हजुर
तर एउटा गरिब जनताको छोराले चाहिँ हामी रोजगारी पाऊँ है भनेर आवाज निकाल्दै गर्दा घाँटी नै निमट्नु पर्ने, गोली नै हानेर मारि नै हाल्नुपर्ने भनेपछि गरिबले यो नेपालमा बस्ने ठाउँ छैन अब, त्यसरी भन्न मिल्छ?
हजुर मार्नु नै पर्ने। हजुर छैन, गरिबले त न्याय पाउँदैन। अस्ति भर्खर शिक्षकको आन्दोलनमा के त्यो माइती घर मण्डलाबाट उता अदालत जाने बाटोसम्म यति त्यो रुखहरू फाँडिएको, बोतलहरू फ्यालिएको, अराजकता यति भएको थियो। त्यो आन्दोलनमा पनि भएको थियो, त्योभन्दा अगाडिका आन्दोलनहरूमा पनि हुन्थ्यो। तर त्यति बेला चाहिँ खोइ न भिड नियन्त्रण गर्न भनेर गोली चलाएको थियो, न केही भएको थियो। त्यति बेला हिँड्ने बाटो शुद्ध थिएन क्या, रोड जाम गरेर कुन बाटो हुँदै घुमेर हिँड्नुपर्ने अवस्था थियो। त्यति बेला चाहिँ बानेश्वर पुरै जाम गर्दा चाहिँ यहाँ केही पनि भएन। तर त्यति एकैछिनको त्यो बच्चाहरूको आन्दोलन पनि नभनौँ, उनीहरूको त बिचरा अधिकारको पनि कुरा हो क्या, त्यो आन्दोलन भन्न पनि मिल्दैन। एउटा युवाहरूको सपना हो, कहाँ कहाँदेखि गाउँ ठाउँदेखि आफ्नो सपना बोकेर चाहिँ फर्म भरिसकेपछि हामीले पनि एक्जाम दिन पाऊँ भन्ने एउटा त्यति सानो कुरा के एउटा युवाहरूको चाहिँ त्यो सपना हो नि त, त्यति कुरा त्यसलाई त आन्दोलन पनि भन्न मिल्दैन। तर त्यसमा चाहिँ गोली चलाएर दुईटा दुईटा युवाको ज्यान मार्छ भने यहाँ त राजनीतिक आन्दोलन हुँदाखेरि जे पनि भएको छ, तर त्यति बेला पनि गोली चलेको थाहा थिएन होइन। अब मान्छे मरेको आन्दोलनमा परेर चाहिँ मान्छे मऱ्यो भन्ने थाहा थिएन। अब धेरै आन्दोलन त भइरहेको छ, हुन्छन् पनि होइन। अब धेरै भनौँ न माइती घरमा त कहिले पनि खाली भएको त थाहा नै छैन होइन।
अब जस्तो अब तपाईँ अब आफै नारी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, दिदी हुनुहुन्छ, एउटा नारीमा कोमलता हुन्छ।
हजुर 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 हजुर
जस्तो अब त्यो मृतकको दिदीको कुरा अघि तपाईँले थोरै हस्पिटलको रोदनको कुरा गर्नुभयो, आज हस्पिटल एयरपोर्टमा बिहोस भएको कुरा, अर्को त्यो सुजन राउतको आमा जो श्रीमान गुमाएको 1 वर्ष भयो, जुन क्यान्सर पीडित ब्रेन ट्युमर भएर, त्यो माहौल चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो माहौल भइरह्यो होला क्या अहिले?
हजुर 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 विधुवा आमाको। हजुर हजुर। अब त्यहाँ त भनेर साध्य छैन, किनभने अब दिदीले त बिचरा भाइको लास हेर्न नसकेर बिहोस हुनुभयो, त्यो भाइ कसरी फिर्ता आउँछ? उहाँले दिदी त रुँदै भन्नुभएको थियो खर्च पानी हेर्ने, त्यो खर्च पानी नहेरे पनि आफ्नो भाइ भनेको त भाइ हुन्छ। हामीले त अब त्यो हाम्रो त्यो अब वीरेन्द्र भाइ त अब भनौँ हामीले चिनेका पनि छैन, जानेका पनि छैन, एउटा नेपाल आमाको छोरा हो, एउटा मानव भएको नाताले ऊ बित्दाखेरि हामीलाई त यति दुःख लागेको छ भने आफ्नै कोखबाट जन्मिएको भाइ चाहिँ बित्दाखेरि त्यो दिदीलाई के भइरहेको होला? आमाले भर्खरै श्रीमान गुमाएकी होइन, एउटा विधुवाले आफ्नो फेरि छोरा होइन गुमाउनु पर्दाको पीडा त त्यो भनेर होइन संवेदना दिएर होइन त्यो साध्य नै छैन कि त्यो चाहिँ मेटिँदै नमेटिने चाहिँ घाउ परेको छ क्या। त्यसमा चाहिँ भनौँ न मलम कुनै पनि मलम नै छैन क्या त्यसमा लाउने चाहिँ, त्यो कसैले पनि कल्पनै गर्न नसक्ने चोट घाउ हो क्या त्यो चाहिँ। म चाहिँ त्यसरी भन्छु।
जस्तो अब देशमा रोजगार दिएन, जिन्दगीभरि केहीको सुविधा दिएन, मान्छे मारिसकेपछि हेलिकप्टरमा घुमाइरहेको छ लासहरू।
हजुर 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 अन्तिममा चाहिँ हजुर हजुर
सरकारको उदाङ्गो नाच हो यो, नाङ्गो नाच हो।
अब यो चाहिँ के भयो भन्दाखेरि हेलिकप्टरमा चाहिँ कसरी यस्तो भयो, अब त्यो लासलाई त अब बुझ्दिनँ भनेका थिए होइन, जो पीडित पक्षले बुझ्दै बुझ्दैन भनेको थिए। अब लास त जिम्मा लाउन पाइयो भने त अब यो कुरा सामसुम भएर जाने भयो नि। त्यो कुरा निम्टाउनका लागि चाहिँ अब भनौँ के के कुरा मिलाए अनि लास ल त बुझाइदिइसकेपछि लास जलाउँछन्, त्योपछि भोलिदेखि त यो कुरा सेलार जान्छ नि, त्यहाँ एक्जाम दिनेले दिन्छन्, नदिनेले दिँदैनन्, कति जेलमा होलान्, अब दुईजना बितेर गए भनेपछि यो कुरा सामसुम पार्नलाई चाहिँ यो भनौँ हतार हतार गरेर चाहिँ यो लिएर गयो। किन भन्दाखेरि अब मारेका उनीहरूले पछि भएपछि आरोप प्रत्यारोप आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै यो कुराहरू चर्किन्छ, आन्दोलन चर्किन्छ। अब त्यो कारणले गर्दा बरु बुझाइदिइहाल्यो आनन्द भनेर चाहिँ हेलिकप्टरमा लिएर गएर चाहिँ त्यहाँ राखेका हुन्।
हेर्नुहोस् उहाँ अब आज सुजन राउत र वीरेन्द्र शाहको शवयात्रामा सिङ्गो गाउँको रुवावासी हेर्नुभयो त्यो भिडियो?
हजुर हजुर हजुर। गाउँ मात्र होइन, एकदमै गाउँ मात्र होइन, पुरै नेपाल नै रुवाबासी भएको छ। जसले त्यो भिडियो हेर्छ, भिडियो नहेर्नेलाई पनि उनीहरू मृत्यु भयो भने यो कुरा सुन्दाखेरि मन नरुने चाहिँ कसको होला र? त्यो गाउँ मात्र होइन, सबैजनाको आँखा रसाएको नै छ त्यो भिडियो हेरी नसाधिएको भनौँ न, त्यो आमाको पीडा, त्यो दिदीको पीडा, त्यो त सारा त्यो वीरेन्द्र र सुजन चाहिँ भनौँ न त्यो दुईजनाको मात्र छोराछोरी भएनन् कि सम्पूर्णको दाजुभाइ छोराछोरी भएका सबैजना रोएका छन् त्यो भिडियो र सिङ्गो नेपाल नै रोएको छ होइन। एकदमै दुःख लागेको छ। अब त्यो मलम नै लाउन नसक्ने घाउमा चाहिँ त्यो हत्याराहरूलाई चाहिँ भनौँ न निलम्बन होइन कि जेल कोच्नुपर्छ, अनि मात्र अलिकति भए पनि शान्त हुन्छ, अराजकता पनि बन्द हुन्छ क्या, प्रहरीको पनि दमन अत्याचार नै भएको हो क्या।
यसरी हत्या गरिएका सुजन राउत, वीरेन्द्र शाह भनेकै प्रतिनिधि पात्र मात्र नै करोडौँ करोड यस्ता सुजन राउत र वीरेन्द्र शाहलाई त राज्य सरकारले जिउँदै मारेको छ भन्छन् नि, जिउँदै मारेको छ भन्छन् नि।
हजुर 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 छन्, छ। अब त्यो छ, धेरैजनाले तथ्याङ्क पनि निकालेर आइरहेका छन्, जिउँदै मारेका छन्। अब हिसाब किताब गर्ने चाहिँ कसले? अहिले हामीले बोल्छौँ होइन, त्यो बोले अब भनौँ न त्यो बोल्ने त्यो पीडित छन् तिनीहरूकै भनाइ सुनवाई हुँदैन, उनीहरू रोइ कराई गर्दा देख्दैन। आखिर कारवाही गर्ने चाहिँ कसले के? जो त्यो सत्तामा छ तिनीहरूले नै हत्या गरेर आएका छन् भने तिनीहरूलाई कारवाही गर्ने चाहिँ कसले के? आखिर अब भनौँ न जो चाहिँ मेन भनौँ जो चाहिँ हाम्रो बाउ आमा भनिएका छन् उनीहरू नै हत्यारा अपराधी भएपछि उनीहरूले नै बनाएको शासनभित्र उनीहरूले नै न्याय दिन्छु भनेर लाएपछि न्याय चाहिँ पाउँछ कि पाउँदैन? यहाँ त्यहाँबाट त जनताले बुझिहाल्छ नि आखिर न्याय दिने चाहिँ कसले भन्ने नै यहाँ प्रश्न चिन्ह छ भनेपछि सबै कुरा बिकेको छ अदालतले पनि।
यहाँ अहिले जनताहरू के भन्न थालिसक्यो भने जसरी 10 लाख मूल्य तोकियो गरिब युवाहरूको ज्यान लिएर, त्यसै गरी प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठका
हजुर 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 हजुर।
आफन्त या इष्टमित्र छोराछोरी जो भए पनि हामी बरु उनीहरूलाई पनि मारेर हामी करोड तिर्न तयार छौँ, तयार हो भनेर बहस गरिरहेका छन् नि जनताहरू।
अब जनताहरूको त एउटा त आक्रोश भयो। यो भन्नुको अर्थ के हो भन्दाखेरि त्यो एउटा त्यो दुईजना भाइहरू मारिएको देख्दाखेरि जनताहरूको आक्रोश हो, त्यो भनिएको भनाइ हो होइन। किन भन्दाखेरि अब त्यो त अब असम्भव कुरा, यहाँ त ज्यान मार्नेलाई त फाँसीको सजाय हुँदैन भने अब प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यति बेलाको कुरा थाहा थियो कि थिएन? पछि अब गृहमन्त्री आफैले बोल्दैछन् कसले आदेश दियो र यसरी मारियो भन्दाखेरि म चाहिँ के भन्छु भने जसले गोली चलाए, जो त्यति बेला होइन त्यहाँ चाहिँ जो प्रत्यक्ष थिए त्यहाँ व्यक्तिहरू तिनीहरू नै दोषी हो क्या। किन भन्दाखेरि कसले आदेश दियो, हामीले दिएको छैनौँ भनेर भनिरहँदाखेरि त त्यहाँ निलम्बन मात्र गरिएका छन्, निलम्बन होइन तिनीहरूलाई जेल कोच्यो भने मात्र भनौँ न उनीहरूले न्याय पाउँछन्। नभए त्यो भन्नु त एउटा जनताले अब सेन्टिमेन्ट छ, जनतालाई दुःख छ, त्यो कुरा भन्नु त जायजै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो जताततै भ्रष्टाचार, बेरोजगार, असुरक्षा होइन, शान्ति सुरक्षा केही पनि छैन भनेपछि अब केही रोजगार दे भन्दै गर्दाखेरि घाँटी निमोठिहाल्ने, मारिहाल्ने भनेपछि यो व्यवस्थै गलत भयो हो।
हजुर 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 हजुर
यी व्यवस्थाभित्रका हालीमाली गर्ने टाउकेहरू पनि गलत भइसक्यो अब नेपालमा।
हजुर एकदमै व्यवस्था। हजुर, अब भन्छन् लोकतन्त्र गणतन्त्र भन्छन्, तर धेरैजना अहिले मान्छेले भन्न थालेछन् त्यही भएर हामीलाई चाहिँ राजतन्त्रै ठिक थियो भनेर प्राय मान्छेले किन भन्न थालेको, किन चाहिँ यो राजा चाहिन्छ राजा चाहिन्छ भनेर आन्दोलन भएको। अब भन न हामीलाई अब राजतन्त्रै चाहिन्छ भन्ने कुरा किन भएको भन्दा यही कारणले हो क्या। अब के को स्वतन्त्रता, अब यहाँ न बोल्न पाइन्छ न एउटा भनौँ न हामीले अधिकार दिएका छौँ तिमीहरूले बोल्न पायो भन्छन् होइन, अलिकति बोल्ने बित्तिकै थुन्छन्। अधिकार चाहिँ कसलाई दिए होइन? अब अलिकति युवाहरूले चाहिँ अब विदेश जान पाइन, अब नेपालमा रोजगार दिएकै छैनन् होइन, विदेश जान पाइन भनेर आवाज उठाउँदा त्यहाँ मारिन्छ। अनि कसलाई चाहिँ लोकतन्त्र गणतन्त्रले चाहिँ कसलाई चाहिँ फाइदा भएको छ र? जनतालाई त एउटै पनि केही पनि न भनौँ न असुरक्षित चाहिँ बढी भएको छ क्या, कोही काहीँ पनि सुरक्षित छैन। त्यो कारणले सबैजनाको माग नै यो व्यवस्था परिवर्तन भएर चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने माग सबैजनाको के। म पनि त्यही भन्छु क्या, राजतन्त्र नै फर्किनुपर्छ। किनभने हजुर
भनेपछि पछिल्लो समय गुन्डाहरूले देश चलाए, हत्याराहरूले देश चलाए,
हजुर हजुर अनि र हजुर
देशको पक्षमा पनि केही काम गरेरन्। यी लाखौँ लाख छोटे राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्न बेस भन्ने तपाईँको तर्क।
हजुर हजुर एउटै राजा बेस भन्ने चाहिँ सबैजनाको, हजुर अहिले सम्पूर्ण जनताले महसुस गरेको यो होइन, सबैलाई फिलिङ्स भएको कुरा नै त्यही हो कि एउटै राजा भए बरु राजतन्त्रै आए चाहिँ भनौँ न हामीलाई चाहिँ शान्ति सुरक्षादेखि लिएर एउटा राजा भयो, राजा भनेको बाउ हुन्छन्, बाउलाई त छोराछोरीको माया पक्कै पनि हुन्छ, राजाले कहिले पनि देश बेच्दैनन्, जनता बेच्दैनन् भनेर सबैजनाले भन्नुको अर्थ होइन यो महसुस अभिभावकको कमी महसुस हुनुको कारण नै यस्ता यस्ता घटनाले हो। त्यो कारणले म पनि त्यही भन्छु, चाहिन्छ अर्को व्यवस्था चाहिन्छ, राजतन्त्र नै चाहिन्छ म पनि त्यही भन्छु।
हामी अन्तिममा छौँ, जाँदा जाँदै त्यो मृतकका परिवारलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
हजुर, अब मृतकका परिवारलाई चाहिँ भनौँ न अब कसरी सम्झिन्छु भन्दा पनि अब उहाँहरूले कसरी चाहिँ आफूलाई सम्हाल्नुहुन्छ होला, एकदमै भनौँ न उहाँ एउटा विधवा आमा, अर्को दुवैतिर के त्यो गाउँ पुरै रोएको छ, उहाँहरूको मन कसरी सम्हालिन्छ होला। अब भगवान्ले नै अब सहन सक्ने क्षमता दिउन्, किनभने अब हाम्रो देश त यस्तै हो, कति बेला कसलाई कसरी मार्छ, जनताका छोराछोरी नै मर्ने हो, कति बेला के भएर को कहाँ गएर मर्नुपर्छ, कति बेला मारिदिन्छ भन्ने कुरा नै थाहा हुँदैन। यहाँ त न्याय पनि पाइँदैन, किनभने हाम्रो देशमा चाहिँ जब होइन राज खानदानको चाहिँ हत्या भयो वीरेन्द्र राज परिवार, त्यसपछि चाहिँ देशमा शान्ति छैन, सुरक्षा छैन। अब हाम्रो देशलाई सतीले सरापेको पनि भन्छन्, यहाँ न्याय कसले दिने हो र होइन? अब जो चाहिँ न्याय दिन्छु भनेर बसेका छन् उनीहरूकै ठुलो अपराध छन्, उनीहरूले नै होइन घटना घटाउँछन् भने त्योबाट नै न्याय दिन्छु भन्दाखेरि कसले विश्वास गर्ने? त्यो कारणले अब यो चाहिँ विडम्बना भन्नुपर्छ क्या। अहिले त नेपाल देशमा जन्मिनु पनि विडम्बना, अब यहाँको त अब भनेर साध्य नै छैन, तर पनि भगवान्ले सहन सक्ने क्षमता दिउन् त्यो परिवारलाई भन्न चाहन्छु म चाहिँ।